तिनी बच्चाहरूले बार बार सोध्छन् अनि फोन गर्ने बित्तिकै मेरो पापा मिले, मेरो पापा मिले भन्छन्। अनि के भन्ने तिनी बच्चाहरूलाई के जवाफ दिने?
त्यसो नराम्रो हिसाबले छोरो त्यो टाढेला अनि कहीँ जाला भन्ने हिसाबले मैले डाँटेको होइन। सरी मैले, लेकिन छोरा म अहिले हात जोड्छु, जहाँ पनि छ मबाट गल्ती हो मलाई क्षमा गर्नु र जो जग्गा पनि कन्ट्याक्टमा आइज, मैले मबाट गल्ती भएछ त्यसो म जान्छु तबाट क्षमा माग्छु।
बच्चा बच्चीले बाबा खोज्नुहुन्छ है?
हजुर।
श्रीमतीले के भन्नुहुन्छ अहिले?
श्रीमतीले पनि त्यही त भन्छ, अब मेरो पहिला खोजिदिनुहुन्न आमा बुवा भन्छ, अनि अब माया मार्नुभयो कि के गर्नुभयो भन्छ, के भन्छ उसले। तिनी बच्चाहरूलाई हेरेछ बसिछ, उसको गल्ती पनि केही छैन, बिचरा के गरोस्।
आमा बुवालाई न याद नगर, सिर्फ बच्चाहरूलाई याद गर। जहाँ पनि जो जग्गामा छस् त्यो जहाँ पनि कन्ट्याक्टमा आइज।
घरमा बच्चाहरू कस्तो गर्छन् त्यसको लागि तीन भाइ बिना छोराछोरी छन्। मेरो बाबा मेरो कहिले आउँछन् हजुरआमा भनिन मलाई बच्चाहरूले कति फोन गर्छन्, अनि त्यही भएर।
लोग मेरा भाई बहन है जिसको मैं के हाथ रिक्वेस्ट करना चाहता हूँ कि आप लोग जिधर भी है कांटेक्ट में है या जिधर भी है मेरे को संपर्क कर दीजिए। मैं इसमें जो भी है मैं खुद मेरा दिल से कहता हूँ, मैं जो भी आप मिलाएंगे या कांटेक्ट करेंगे मैं उसको 20,000 इनाम भी देना चाहता हूँ।
हजुरको एकमात्र छोरा है?
हजुर, एउटा मात्रै छोरा हो।
अरू छोराछोरी हुनुहुँदैन?
नै।
दर्शकबिन नमस्कार। आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गोवा नेपाली टिभीमा। दर्शकबिन, यति बेला भने हामी भारतको चण्डीगढबाट बोलिरहेका छौँ। हामीले केही समय अगाडि फोन कलमा चाहिँ एउटा भिडियो तपाईँको सामक्ष प्रस्तुत गरेका थियौँ। यति बेला पनि हामी चण्डीगढमा आएका छौँ। दाङ जिल्ला बबई गाउँपालिका खैरबट्टी 5 का कमल विक दिल्ली चाहिँ केही समय अगाडि भन्दा पनि 1.5 वर्ष जति भयो हराएको। कुनै सम्पर्कमा नआइसके पछाडि उहाँको परिवार निकै नै चिन्तितमा हुनुहुन्छ र निकै नै दुखी हुनुहुन्छ। एक मात्र भएको छोरा यसरी हराउँदा कसको परिवारमा नराम्रो लाग्दैन होला र? उहाँको श्रीमती र छोराछोरी पनि हुनुहुन्छ, साना साना बाबु नानी पनि हुनुहुन्छ र उहाँहरूले धेरै नै रिक्वेस्ट गरिराख्नु भएको छ। केही समय अगाडि हामीले भिडियो पनि बनाएर तपाईँको सामक्ष प्रस्तुत गरेका थियौँ र अहिलेसम्म पनि भेटिन सक्नु भएको छैन। उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कुनै पनि अत्तो पत्तो नभएको कारणले गर्दा चाहिँ कहीँ कतै भेटिनुहुन्छ कि भन्ने एउटा आशले चाहिँ उहाँको बुवा मम्मी यति बेला हामीसँग हुनुहुन्छ। खासमा के कारणले के कसरी भएको हो भनेर हामी उहाँसँग कुराकानी गर्छौँ। भिडियोलाई हेर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यति बेला पनि हामी चण्डीगढमा आएका छौँ। जो कमल विकको बुवा आमा चण्डीगढमा बस्नुहुन्छ उहाँहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। तपाईँहरूले यो भिडियो पुरा हेरिदिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम दुर्गा विक।
दुर्गा विक। हजुर हराउनु भएको कमल विकको आमा हुनुहुन्छ है?
हजुर।
छोरा कहिलेदेखि हराउनु भएको?
अहिले 1.5 साल भयो।
1.5 साल भयो है?
हजुर, 1.5 साल।
हजुर। अनि हजुर चाहिँ कमलको बुवा?
म कमलको बुवा, मेरो टोपबहादुर विक हो। अहिले छोरा हराएको 1.5 वर्ष भयो, यहाँ मोहालीदेखि हराएको, चण्डीगढदेखि।
चण्डीगढमा तपाईँहरू सबै एकै साथमा बस्नुहुन्थ्यो परिवार?
हामी एकैसाथ बस्थ्यौँ। बुहारी त बच्चाहरू त घरमा बस्थ्यो, नातिहरू आमाहरू घरमा बस्नुहुन्थ्यो, बाँकी म अरू मेरो बुढी मेरो छोरा यहीँ बस्थ्यौँ। त्यही काम गर्ने अर्थमा त्यति यहाँ काम गर्दै थियौँ। हामी नेपाल गएका थियौँ। नेपाल आउँदाखेरि त्यस्तै म यहाँ जान्छु अनि आमा मम्मीलाई सोधेर म अन्त जान्छु, काम गर्न जान्छु भन्ने हिसाबले गएको। हामी त दोबारा आउँछु कि भन्ने आशले हामीले भरोसामा बसेका थियौँ। कन्ट्याक्टमा केही कन्ट्याक्ट भिन्न हुँदाखेरि हामी फेरि मिडियामा आउने बाध्यता भयो, त्यहाँ फेरि हामीले कन्ट्याक्ट गरेका हौँ।
हजुर। अहिलेसम्म जस्तो छोरा चाहिँ हराउनुभन्दा केही समय अगाडि के कुराहरू भएको थियो अथवा के कारणले चाहिँ यसरी हराउनु भयो भन्नुहोस् त?
कारण त यही हो, हामी अब त्यसकै बुढी डेलिभरी हुनेवाली थिए, घरमा गएका थियौँ।
हजुर
अनि त्यही भएर अब हामी फेरि वहाँ नेपालबाट आयौँ। त्यहाँबाट त्यही कारोबारको लागि अलिकति बाबु छोराको भना सुन्नै पर्यो।
हजुर।
त्यही कारणले अब खै त के म यहाँ काम गर्दैन, म बुवासँग मिल्दैन अनि भनिरहेको थियो उसले। अनि किन काम नगर्ने भएपछि फेरि घर जालास् भने म घर पनि जाँदैन, अनि घर गएर म के गर्ने, रित्तो हात लगेर बच्चाहरू छन् जोइ छे, फेरि पैसाको लागि मलाई फेरि टोकस्छन्, म यहाँ गर्दैन, म अन्तै जान्छु भनिरहेको थियो। त्यस्तो गर्ने होइन बाबु भनेको थिएँ। अब हामी आइगयौँ, दोकान छोडेर हामी यहाँ घर आइगयौँ। फेरि भोलिपल्ट बिहान जाँदाखेरि अब दाइ यहाँ हुनुहुन्न, कहाँ जानुभयो, अनि बिहान राति निस्की जानुभयो भन्ने काम गर्ने केटाहरूले पनि। त्यहाँबाट अब हामी त आउला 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 भन्यौँ, आएन। फेरि आज त्यस्तै भोलि त्यस्तै गर्दा गर्दै अब फेरि केही दिन पछाडि स्वास्नीलाई म्यासेज गरे रहेछ, म कहीँ दिल्ली जाँदैछु अनि मेरो लागि खोजदास पनि नगर्नु, म दसैँ मान्न घर आउँछु, अनि मेरो लागि टेन्सन नगर्नु, म आउँछु भनेर स्वास्नीलाई त्यही भरमा पारे रहेछ। अब हामी त त्यही भरमा बस्यौँ। फेरि अब खोजदास गरौँ अनि यताउता फोटो हालौँ यताउता गरौँ भनेपछि फेरि बेइज्जती गऱ्यौ मेरो भनेर डरले हामीले गरेनौँ, त्यो पनि गरेनौँ। त्यसैको विश्वासमा अनि भरोसामा बस्यौँ। फेरि त्यो भएन। अब तिहारमा आउँछ कि भन्यौँ, आएन। अब त्यति गर्दा गर्दै एक साल 1.5 साल बितिसक्यो, अझैसम्म केही अत्तो पत्तो लागेको छैन। कसैले कहाँ छ भन्छन्, कसैले कहाँ छ भन्छन्, ठेगाना छैन। अनि त्यो कुरा एक दिन आउँछ, अर्को दिन त्यस्तै हराउँछ, त्यस्तै फेरि त्यो कुरा फेरि बिति जान्छ। अनि हामी केही मेसो पनि पाएका छैनौँ त्यसलाई खोज्ने। त्यही भएर अब मिडियामा नहालौँ भनेपछि अलिक कहीँ पत्ता लाग्छ कि भनिकन हामी यहाँसम्म पुग्यौँ। अनि मिडियामा हाल्ने हाम्रो यति उ त्यो थिएन, छोरा केही सम्पर्कमा आउँछ कि, घरमा बच्चाहरू कस्तो गर्छन् त्यसको लागि 3 भाइ बिना छोराछोरी छन्, मेरो बाबा मेरो कहिले आउँछन् हजुरआमा भनिन मलाई बच्चाहरूले कति फोन गर्छन्। अनि त्यही भएर।
नरुनुहोस्, अब रोएर समस्याको समाधान हुँदैन। हुनलाई त एउटा छोरा आफ्नो सन्तान हराउँदाखेरि कति पीडा हुन्छ एउटा आमा बुवालाई थाहा हुन्छ होइन र?
हजुर।
यदि कहीँ कतै हजुरको छोराले हजुरलाई हेरिराख्नु भएको छ, हजुरको भिडियो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
सम्पर्कमा आओस् भन्न चाहन्छु। जस्तो छ जुन अवस्थामा छ, अगर गलत काम गरेर गएको छ भने पनि सम्पर्कमा आओस् मसँग एकचोटि। अनि उसको छोरा जोही छोराछोरीको सामने सम्पर्कमा आओस्, जहाँ छ जे छ अनि भन्न म त्यही चाहन्छु। कसैले थाहा पाउनु भयो भने भनिदिनुहोस् भन्न चाहन्छु म।
जस्तो म केही समय फेरि दाईसँग कुराकानी गर्न चाहेँ। दाई, जस्तो केही समय अगाडि हराउनुभन्दा अगाडि हजुरहरूसँग केही भनासुन भएको थियो भन्नुभयो, के हो खास भनिदिनुहोस् त।
भन्न सुन्थ्यो यस्तो हो, जस्तो अहिले हामी भनौँ जो छोराछोरीलाई डाँट्ने बुवाको अधिकार हुन्छ। बुझ्यो भन्दाखेरि म त्यसो नराम्रो हिसाबले छोरो त्यो टाढेला अनि कहीँ जाला भन्ने हिसाबले मैले डाँटेको होइन। सरी मैले, लेकिन छोरा म अहिले हात जोड्छु, जहाँ पनि छ मबाट गल्ती हो मलाई क्षमा गर्नु र जो जग्गा भए पनि कन्ट्याक्टमा आइज। मैले मबाट गल्ती भएछ त्यसो म जान्छु, तबाट क्षमा माग्छु र अब सिर्फ मलाई नसम्झे कोही छैन, म आमा बुवालाई नै याद नगर, सिर्फ बच्चाहरूलाई याद गरेर जहाँ पनि जो जग्गा छैस् त्यो जहाँ पनि कन्ट्याक्टमा आइज। किनभने चाहिँ म यो भन्न चाहन्छु, जब हामीले अहिले चण्डीगढ मोहालीदेखि बोल्दैछु र म हाम्रो हिन्दी, हाम्रो यो नेपाल इन्डिया, हाम्रो भाइ साथीभाइलाई पनि कहना चाहता हूँ, क्योंकि वो जो जिस जगह में है, आप लोग मैं मेरा कॉन्टैक्ट नंबर दे दूंगा, या कोई मैं ऐसा ये बात भी सुना हूँ कि जब कुरुक्षेत्र या हरियाणा में किसी ने बोला था, मेरे कोई उसने एक लड़का ने बोला था, उसने ये हरियाणा में है कमल बोल के, मेरे फिर उनको संपर्क किया, फिर दोबारा उन संपर्क करने उसने बोला फिर कमल का आईडी फिर बंद हो गया बोल रहा था। इसलिए मैं हम जो हिंदी लोग मेरा भाई बहन है, जिसको मैं के हाथ रिक्वेस्ट करना चाहता हूँ कि आप लोग जिधर भी है कॉन्टैक्ट में है या जिधर भी है मेरे को संपर्क कर दीजिए। मैं इसमें जो भी है मैं खुद मेरा दिल से कहता हूँ, जो भी आप मिलाएंगे या कांटेक्ट करेंगे मैं उसको 20,000 इनाम भी देना चाहता हूँ, क्योंकि मेरो संपर्क ले दीजिए प्लीज़। जो हिंदी लोग भाई लोग हो या जिधर भी हो आप लोग संपर्क में ले दीजिए। म यो भन्न चाहन्छु, हम नेपाली दाजुभाइलाई पनि यो भन्न चाहन्छु, तपाईँहरूले जो मैले दुई तिन साथीभाइलाई यस्तै रिक्वेस्ट गरेँ, तिनीहरूले भने कि मलाई कहिले कोहीले मेरो काम गर्ने केटाहरूलाई म यति दिएपछि म देखाउँछु भन्ने कुरा पनि सुनेको छु। लेकिन हामीलाई नतर्पाउनुहोस्, तपाईँहरूले पनि थाहा पाउनु होला बुवा आमाको पीडा के हुन्छ। र म ठिकै छ, मैले मेरो म चाहन्छु, मैले गल्ती गरेँ, मैले छोरालाई मैले केही कुरोमा भन्न जानिनँ, म यो लागि म क्षमा माग्न चाहन्छु। सिर्फ मैले छोराले सुनिरहेको होला या त सुन्न कोही साथीभाइले सुन्नुभयो होला, बताइदिनु भएको होस्, किनकि अब घर मेरो लागि याद, मलाई याद नगरे पनि उसको बच्चाहरूलाई याद गरेर, उसको ज्वाइँछोलाई याद गरेर, अब हामीले विवाह गरिदिएको होइन, खुद लभ गरेर तैँले विवाह गरेको होस्, अब घरको बुहारीको स्थिति थाहा भए, बच्चाको बोईको, अनि आबै ठाउँमा यही भन्न चाहन्छु।
अब दुखी चाहिँ नहुनुहोस् हैन, अब जे जस्तो अवस्था भए पनि जहाँ भए पनि उहाँ सकुशल हुनुहुन्छ होला भन्ने एउटा आशा गरौँ। हजुरको एकमात्र छोरा है,
हजुर, एउटा मात्रै छोरा हो।
अरू छोराछोरी हुनुहुँदैन?
नै, त्यति एउटै छोरा हो।
यसरी
अब त्यही छोराले उ गर्ला भनेर त्यही आशमा थियौँ। अब अहिलेसम्म कहीँ छैन, केही छैन। अब के आश गर्ने, के भरोसा गर्ने?
अनि कहीँ कतैबाट कसैले यो ठाउँमा जानु भएको छ, उ गर्नु भएको छ भनेर केही कुराहरू गर्नु भएको छ अहिलेसम्म?
अनि त्यो भन्छन् कसैले कुरुक्षेत्रमा छ भन्छन्, कसैले दिल्ली छ भन्छन्। अब दिल्ली छ भनेर आफ्नो बाउलाई पनि मैले दिल्ली पठाएँ, केही पत्ता लागेन, त्यसै आउनुभयो फर्केर। अनि अब हजुर, खोज्नको लागि पठाएको थिएँ मैले, आउनुभयो त्यत्तिकै फर्केर।
खोज्नको लागि पनि जानुभएको?
अब त्यस्तो दिल्लीको ठाउँमा कहाँ जाने, के गर्ने, कहाँ गएर अलिकति दुई चार ठाउँ गएर आउनुभयो होला, आउनुभयो। अनि अब फेरि हिजो छारी अस्ति कसले के भन्दै थियो, कुरुक्षेत्रमा देख्यौँ मैले भन्छन्। अब यो साँचो हो कि बलै हो कि, अनि कहाँ देख्छन् त्यहाँ तिनी साथीभाइहरूलाई पनि मैले देखे भएपछि त्यहाँहरूले पनि हामीलाई सम्पर्क गरिदिनु सक्नुभएको होस् भन्ने म यति भन्न चाहन्छु। अनि यसरी हामीलाई नतर्पाएर बालबच्चा घरमा कति तर्पिरहेका छन्। अनि तिनी बच्चाहरूले बार बार सोध्छन्, अनि फोन गर्ने बित्तिकै मेरो पापा मिले, मेरो पापा मिले भन्छन्। अनि के भन्ने तिनी बच्चाहरूलाई, के जवाब दिने?
बच्चा बच्चीले बाबा खोज्नुहुन्छ है?
हजुर,
श्रीमतीले के भन्नुहुन्छ अहिले?
श्रीमतीले पनि त्यही त भन्छ, अब मेरो पहिला खोजिदिनुहुन्न आमा बुवा भन्छ, अनि अब माया मार्नुभयो कि के गर्नु भन्छ, के भन्छ उसले। तिनी बच्चाहरूलाई हेरेछ बसिछ, उसको गल्ती पनि केही छैन, बिचरा के गरोस्।
दर्शकबिन हेर्नुहोस् त, एउटा परिवार, एउटा मात्रै छोरा, फेरि घरमा उहाँको पनि छोराछोरी छन्, साना साना नानी बाबुहरू छन्। श्रीमतीले श्रीमान आउँछ भनेर कुरेर बसिराख्नु भएको छ, बच्चा बच्चीले मेरो बाबा आउँछ भनेर कुरेर बसिराख्नु भएको छ। कमल विकजी, तपाईँ जहाँ कहीँबाट हामीलाई हेरिराख्नु भएको छ, हाम्रो आवाजहरूलाई सुनिराख्नु भएको छ, आफ्नो बाबा आमाको आँसुलाई देखिराख्नु भएको छ भने यसरी नतर्पाइदिनु होला। यदि तपाईँ सकुशल हुनुहुन्छ, कहीँ न कहीँ लुकेर बस्नु भएको छ अथवा कुनै गलत काम गरेर बस्नु भएको छ भने पनि आफ्नो आमा बुवासँग सल्लाह गर्नुहोला, आफ्नो आमा बुवासँग सम्पर्कमा आइदिनु होला। जे जस्तो अवस्था भए पनि तपाईँले एकपटक चाहिँ म सकुशल छु, म यो अवस्थामा छु, यो ठाउँमा छु भनेर मात्रै खबर गरिदिनु भयो भने पनि उहाँहरूको मन खुसी हुनेछ कि मेरो छोरा अहिलेसम्म राम्रो रहेछ, अहिलेसम्म जिउँदो रहेछ भन्ने उहाँहरूले सोच्नुहुनेछ। कति चिन्तामा हुनुहुन्छ, कति पीडामा हुनुहुन्छ, त्यसो चाहिँ नगरिदिनु होला कमलजी। यदि कहीँ कतै हाम्रो आवाजलाई सुनिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ भने जहाँकैबाट हुन्छ एकपटक सम्पर्कमा चाहिँ आइदिनु होला र आफ्नो छोराछोरी सम्झेर, आफ्नो श्रीमती सम्झेर घर फर्किनुहोला भन्न चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईँको एक सेयरले गर्दा हराउनु भएको कमल विक दिल्ली भेटिन पनि सक्नुहुनेछ। र यो स्क्रिनमा देखाइएको फोटो तपाईँहरूले कहीँ कतै भेट्नुभयो, उहाँलाई कहीँ कतै देख्नुभयो भने हामीलाई तुरुन्त सम्पर्क गरिदिनु होला। र जो हराउनु भएको कमल विकको बुवाले भन्नुभएको छ, जसले सम्पर्कमा ल्याइदिनुहुन्छ, उहाँलाई भेटाइदिनुहुन्छ, उहाँले खुसीको साथमा 20,000 पनि दिन्छु भनेर भन्नुभएको छ। हेर्नुहोस् त, आफ्नो सन्तानको लागि कतिसम्म दुःख कष्ट गरिराख्नु भएको छ। आफ्नै एउटा छोरालाई हुर्काउनको लागि, पढाउनको लागि कति धेरै दुःख सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको थियो। र अहिले छोरा ठुलो भइसके पछाडि, बिहे गरेर पनि बच्चा बच्ची भइसके पछाडि तपाईँले यसरी घर छोडेर चटक्कै जान सुहाउँदैन। कुनै कारण थियो होला भने पनि तपाईँले आफ्नो घर परिवारसँग सल्लाह गर्न सक्नुहुन्थ्यो। यसरी चाहिँ सम्पर्कविहीन भएर नबसिदिनु होला भन्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अन्तिममा के भन्न चाहनुहुन्छ? हाम्रो लाखौँ धेरै दर्शकहरूले हेरिराख्नु भएको छ र तपाईँको छोराले पनि यदि कहीँ कतै हेर्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
त्यही छोराले हेरेको छ भनेपछि जसरी भए पनि हामीसँग सम्पर्कमा आओस्। अनि त्यसको साथीभाइले देखेका छन् भने त्यहाँहरूले पनि सम्पर्कमा ल्याइदियोस् भन्न चाहन्छु। छोराको लागि म यति तर्प्या छु, यति रोइरहन्छु त्यसको लागि। अनि जहाँबाट हुन्छ, जसरी हुन्छ, जुन अवस्थामा छ मेरो छोरा मेरो सामुन्ने आओस्, मेरो सम्पर्कमा आओस् भन्न चाहन्छु म।
दाइले के भन्न चाहनुहुन्छ अन्तिममा?
म यो भन्न चाहन्छु, मेरो छोरा कमल जहाँ पनि छस्, म यो भन्न चाहन्छु कि अब हामीलाई साँच्चै तर मैले यो भन्न चाहन्छु त जस्तो अवस्था या जो पनि हाम्रो नानी बहिनीले भन्न सक्नुभयो, किनकि त जो अवस्थामा छै म लेकिन अब नहुने काम गरेको छ या हुने जस्तो पनि या कोही फसेको भयो भने हामीलाई कन्ट्याक्ट गर, या त कोही नराम्रो हिसाबले कोही या कसैलाई लगेर गएको छ या त कोही कसैले तँलाई फसाएको छ त्यो सम्पर्कमा आइज। अनि जो हामीलाई जो मलाई दिने सजाय आफ्नो बच्चालाई नदे। तेरो बच्चा यो छोरा 1 साल 6 महिनाको भयो, नानी अहिले 12 वर्ष भयो, बाबु 13 वर्ष भयो, तिनी बच्चाहरूको मुख हेर, तैँले लभ म्यारेज गरेको होस्, हामीले तँलाई विवाह गरेको होइनौँ, हामी 12, 13 साल 14 सालको बुहारी थिइस्, तँ पनि 13 14 सालको थिइस्, त आफै विवाह गरेको हो, त बुहारीको मुख हेर। हामी किनभने चाहिँ ऊ हामीले बुहारी नै छोरी हिसाबले राखेका छौँ। अझै पनि तेरो उसले केही पनि गलत कदम केही हामी कस्तो बुवा आमा भनेर हामीलाई कति बार साँझमा आफ्नो मम्मीलाई फोन गरेपछि मलाई बुवाले टेन्सनमा मलाई धेरै आफ्नो मम्मीलाई फोन गरेर मम्मी खोज्नुभयो, मम्मी कहीँ मिडियामा हाल्नुभयो, मम्मी बुवालाई कहीँ पठाउनु भयो भनिरहन्छ। ल त जहाँ पनि छ या मैले भने त जस्तो हालत छ या त कसैले लगेर गएको छ या जो पनि छ सम्पर्कमा आइज। त्यो सम्पर्क भिन्न हुनाले र कन्ट्याक्ट भिन्न हुनाले त केही पनि त्यो समाधान हुँदैन। त एक फेरि एकबार देखिनै पर्ने हो, त्यही पनि देखे या कसैलाई लगेर हामी उही हिसाबले हामी चलाउँला। अनि प्लिज छोरा म तँलाई हात जोडी बिन्ती गर्छु, जहाँ पनि चाहिँ कन्ट्याक्टमा आइज, म यही भन्न चाहन्छु।
दुखी नहुनुहोस्, चिन्तित नहुनुहोस्, जे जस्तो भए पनि अब छोराले सम्झिनु भयो, यदि बुझ्नुभयो हजुरहरूको पीडालाई भने अवश्य पनि एक दिन फर्केर आउनुहुनेछ। र सकेसम्म चाहिँ यो भिडियोबाट चाहिँ धेरै दर्शकहरूले हेर्नु भएको छ भने पक्कै पनि भेटिनुहुनेछ भन्ने एउटा आशा र विश्वास गरौँ। र यति बेला भने तपाईँहरूबाट छुट्टिन चाहन्छु। दर्शकवृन्द, यो स्क्रिनमा देखाएको फोटो कहीँ कतै देख्नुभयो र कहीँ कतै उहाँलाई भेट्नुभयो भने तुरुन्त हामीलाई सम्पर्क गराइदिनुहोला। र कमल विकजी कहीँ कतै हाम्रो आवाजलाई सुन्नु भएको छ भने बिन्ती छ, म पनि तपाईँहरूलाई बिन्ती बिसाउन चाहन्छु, आफ्नो घर परिवारलाई यसरी दुखी नबनाउनुहोला, यसरी पीडामा नपार्नुहोला। हजुरको छोराछोरी हजुरलाई कुरेर बसिरहेका छन्, हजुरको श्रीमती पनि हजुरलाई कुरेर बसिराख्नु भएको छ, बुवा आमा तपाईँकै लागि रात दिन दुःख गरिराख्नु भएको छ। आफ्नो घर परिवारलाई यसरी दुखी नबनाइदिनु होला। जहाँ कहीँ हुनुहुन्छ भने तुरुन्त सम्पर्कमा आइदिनु होला। र यो भिडियोलाई जतिले हेर्नु भएको छ सम्पूर्ण दर्शकहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा हराउनु भएको कमल विक भेटिन पनि सक्नुहुनेछ। और मैं ये बोलना चाहती हूँ, जो इंडियन लोग हैं, यहाँ से भी आप लोग देख रहे हैं, कभी ये फोटो जो स्क्रीन में दिखा रहे हैं हम, ये फोटो को कभी कहीं देख लिया तो ज़रूर हमको कांटेक्ट कर दीजिएगा। धन्यवाद।